चाहिँ रोक्नका लागि या त्यसलाई परीक्षण गर्नका लागि पनि एउटा भूमिका खेल्नुपर्छ भनेर जनताको माग रहेको छ। मदन सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। फेरि पनि यो अलिकति अवरोध भइरहेछ, तैपनि कुरा गरौँ।
हजुर, एकदमै यो जुन तरकारी तथा फलफुल छ जो भारतबाट भित्रिँदैछ, पक्कै पनि त्यसलाई परीक्षण गर्नुपर्छ भन्ने जनताको माग रहेको छ।
हजुर हजुर।
हुनुपर्छ कि पर्दैन आजको दिनमा?
होइन, बिख भएको कुरा त जनता मार्ने के अरे उद्यम हो के, यो त जनता मार्न खोज्ने कर्मलाई त तपाईँको के भन्ने, अपराधी कर्म हो सरकारको पहिलो अपराधी।
अनि जनता मार्ने कर्मलाई चाहिँ सरकारले सपोर्ट गरिरहेको छ त किन?
त्यही त नेपाल सरकार
भारतले दबाब दियो भन्ने बित्तिकै पछाडि हट्न मिल्छ?
यो यसमा नि तपाईँ यसमा तपाईँलाई भनौँ नि, यसमा दुवै सरकार चाहिँ अपराधी चरित्रको देखियो। पहिलो नम्बरमा नेपालकै गल्ती छ, किनभने उसको हातमा त कमसेकम पनि यहाँ आउने कुरा त परीक्षण हुन पर्यो नि। भारतले त ल ठिक छ अब पठाइदिने हो जेसुकै होस् भनेर गर्ला, तर ल्याएर यहाँ आफ्नो जनतालाई खुवाउने सरकार आफ्नो जनताप्रति जवाबदेही हुने कि भारतप्रति जवाबदेही हुने? सबभन्दा ठुलो कुरो त यही नै हो कि अब नेपालको विडम्बना यहाँ योग्य इमान्दार अथवा के भन्छ देशभक्त मान्छे सत्तामा अथवा राज्य सत्तामा शासनमा जाँदैन, जम्मै ठगहरू।
किन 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 मदन सर यत्रो भइसक्यो? तपाईँलाई थाहा, तपाईँले धेरै लामो डिकेट्स भन्नुपर्छ, धेरै वर्षहरू तपाईँले कृषि क्षेत्रमा तपाईँले धेरै राम्रो योगदान पुर्याउनु भएको छ।
होइन बुझेँ, तर यसो छ नि नेपालमा
नेपालको कृषि क्षेत्रमा तपाईँको भूमिका, तपाईँको महत्त्वपूर्ण भूमिका रहेको छ, त्यसको म कदर गर्न चाहन्छु ओएस नेपालको यो विशेष लाइभ मार्फत। तर किन हामीले 60% तरकारी तथा फलफुल भारत लगायत अन्य मुलुकहरूबाट आयात गर्नु पर्यो आजको दिनमा?
होइन, यो यही त विडम्बना हो। जहाँ यो मैले हिजो पञ्चायती शासन होइन, यो हाम्रै देशको, हाम्रो देशको शासकहरू र जनताकै कारण, भोटर जनता हो, गलत मान्छेलाई भोट दिन्छन्।
यो कसको कारणले यस्तो हुँदैछ?
सबभन्दा त्यो प्रणाली नै हिजो राजाको प्रणाली, म तपाईँलाई पञ्चायती शासन एउटा के अरे वंशको थियो भने त्योभन्दा अगाडि राणा परिवारको एउटा परिवारको थियो। अहिले आएर यो टिका लाउने एक, मैले भन्नु टिके तन्त्र भन्छु, त्यो अहिले लोकतन्त्रै छैन, संसदीय टिके तन्त्र हो यो। टिका लगाएर लोकतन्त्रै छैन, लोकतन्त्रमा त मतदानबाट आउँछ। अहिले त जन
मदन सर, जुन टिका तन्त्र छ, जुन तपाईँले सरकारलाई पनि कडासी गर्नुभयो, प्रहार गर्नुभयो, नेतृत्वमाथि पनि प्रहार गर्नुभयो, तर यहाँ अलिक गम्भीर विषय छ, स्वास्थ्य सम्बन्धीको गम्भीर विषयको कुरा गरिरहेका छौँ हामीले।
यो गाँसिएकै सरकार गाँसिएकै हो। कर्मको फल भाइ, कर्मको फल हो के पाउने। अहिलेको सबभन्दा समस्या भनेको सिस्टममा छ, टिका लाउने सिस्टम
तपाईँ नेपालको कृषि वैज्ञानिक हो मदन सर, तपाईँको पनि त यसमा भूमिका रहन्छ, तपाईँको पनि मिस्टेक छ, गल्ती छ भन्न मिल्यो कि मिलेन आजको दिनमा?
होइन। यसो छ, गल्ती त मैले 2028-29 सालदेखि जागिर खाँदै पहिलो बिख सुरु गर्ने मै हो, रसायन सुरु गर्ने मै हो, तर पछि थाहा भयो हो त्यो भनेको सिस्टमले हो।
किन गल्ती गर्नुभयो? यति ठुलो महागल्ती किन गर्नुभयो?
त्यस बेला अब संसारभरि नै ल यसरी हुन्छ, धेरै खोज्ने लोभमा हामीले अनेक खण्डको जुन खासमा जगतको ज्ञानको अभावमा चाहिँ विभिन्न कर्म गऱ्यौँ, त्यो कर्मको फल भोग्यौँ। त्यो त सुरुवातदेखि म पनि जिम्मेवार छु, तर अहिले सबभन्दा बढी यो चाहिँ हामी नेपाली जिम्मेवार भएको कारण सिस्टमले हो। राणातन्त्र, पञ्चायत तन्त्र र अहिलेको टिके तन्त्र भन्छु, टिके संसदीय तन्त्र, तिनटै तन्त्र चाहिँ गलत भएकोले हामी सबै नेपालीले त्यसलाई के अरे मान्दै आएको त्यही गल्तीको चाहिँ अहिले कर्मको फल भोग्दैछौँ। त्यस कारणले अहिले एक नम्बरमा जनताले
हजुर हजुर, अहिले पछिल्लो समयमा अब बोर्डरमा पनि तरकारी तथा फलफुलहरू त्यहाँ जहाँको त्यही अहिले रोक्न निर्देशन गरेको दिएको छ। भारतका ट्याङ्करहरू जति पनि, भारतका जति पनि गाडीहरू छन् फलफुल तरकारी लिएर आएका, ती बोर्डरमै छन्। तर यहाँ तपाईँको राजदूतावासबाट, भारतको राजदूतावासबाट एक किसिमको निर्देशन पनि आएको छ, एउटा चिन्ता जाहेर पनि गरेको छ, भारतले पनि त्यस्तो नगर्न आग्रह गरेको छ। के हो यो?
होइन, दुइटै कुरा छ। अब पहिलो कुरा त भारत हाम्रो अलिकति ठुलो छिमेकी पनि हो, संस्कृति र राजनीतिको हिसाबले आर्थिक होइन, सुन्नुहोस् न, अलिकति साइजले फरक पार्छ, साइजले फरक पार्छ।
ठुलो छिमेकी भयो भन्ने बित्तिकै झुक्नुपर्ने नेपालले हरेक कुरामा?
उनीहरू साइजमा पनि ठुलो, अलिकति अर्थतन्त्रमा पनि ठुलो भयो र अरे नजिक पनि भएको हुनाले धेरै कुरा हाम्रो हो।
हजुर, दर्शक, हजुर हजुर मदन सर,
तर यसो छ, फेरि यो अहिलेको सरकार मात्रै होइन, नेपालको हरेक सरकारहरू भारतले
अहिलेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ भारतसँग नझुक्ने प्रधानमन्त्री को रूपमा पहिला स्थापित भइसकेको मान्छे हुन्, तर अहिले पनि त्यो कायम छ। उहाँ भारतसँग म झुक्न जान्दिनँ, भारतको अगाडि चाहिँ कडा रूपले प्रस्तुत हुने प्रधानमन्त्रीको रूपमा चाहिँ केपी शर्मा ओलीज्यूलाई सबैले चिन्दछन्, त्यो कायमै छ आजको दिनमा।
त्यो त उनको चुनावी सफल भयो होइन, उहाँको चुनावी रणनीति थियो, त्यो सफल भयो, सबैलाई के अरे जसरी भए पनि आफू हुने भनेर। अब भइसकेपछि सबैभन्दा बढी झुकाव मात्रै होइन, गएर के अरे त्यसलाई धनुष टङ्कार गर्ने त उहाँ नै हो। अहिले पनि यो यही कतिवटा कुरामा सबभन्दा ठुलो उदाहरण त अहिले नै हो नि। तपाईँको झुक्नुपर्ने आवश्यकै छैन, त्यसलाई सिस्टममा डाइरेक्ट प्रधानमन्त्रीसँगै कुरा गरेर अब यसलाई अलिकति हाम्रो समस्या छ यसलाई समाधान गरौँ भन्दा त केही ठुलो कुरै होइन यो त। ए बाबा उहाँ तल उब्जाउने किसानको खेतबारीबाटै सुरु गरिदिने हो भने त एक दिनमै समाधान हुन्छ, 2-3 घन्टामै समाधान हुन्छ। ल है यसरी गर भनेर पैसा पनि धेरै लाग्दै लाग्दैन, पैसा लाग्ने कुरै आएन, किनभने सबै ठाउँमा संरचना छ, थोरै औजारहरू जम्मा गरिदिने र निर्देशन दिने हो। तर यहाँ त के भन्ने, अब जान्ने मान्छे
नेपालमा हरेक ठाउँमा बिउ बिजन वितरण गर्ने तपाईँ नेपालको पहिलो कृषि अधिकृत पनि हो।
हो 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 रासायनिक औषधि
अनि किन यति ठुलो मारमा नेपाली जनता किन यति ब्याक? कृषि प्रधान देश हो नेपाल, तपाईँ जस्तो एउटा थिङ्क ट्याङ्क कहाँ गएर बस्दै हुनुहुन्छ?
होइन, राजनीतिक संस्कार राजनीतिक प्रणालीले हामी जस्तो मान्छेलाई कुनामा थन्काएर लात हानेर बसेको छ। तर हामी त छैनौँ, म त छैन, सबै कुरा हामी गर्दैछौँ, म पनि राजनीतिक रूपमै क्रियाशील छु। अब हामी त पर्खेर बस्यौँ, हामी अब के भन्छ अब पार्टी इन वेटिङ अब गभर्मेन्टको लागि गर्ने हो। तर त्यो भन्दैमा फेरि हामीले पनि भोलि यो संसदीय व्यवस्थै रह्यो भने सफल हुन्छौँ जस्तो लाग्दैन। पहिलो कुरो यो टिके संसदीय प्रणाली
तरकारी तथा फलफुलको बिउ सबै ठाउँमा राम्रोसँग तपाईँले तपाईँको कार्यकालमा तपाईँको कालमा चाहिँ पुर्याउनु भएन, आज चाहिँ देश पछाडि गयो भनेर भन्न मिल्यो मिलेन मदन राई सर?
मिल्छ एकदम। मेरै कारणले सबै ठाउँमा नपुगेको पनि हो, पुग्यो तर बिखालु भएर भएको पनि हो। तर मलाई त्यो चाहिँ अब 20-25 वर्ष अगाडि नै एकदमै ठुलो पश्चाताप भएर म त पश्चाताप गरिरहन्छु। म त्यसको मूल त होइन, एउटा सहायक त्यसको चाहिँ के भन्छ
तपाईँलाई सरकारले सपोर्ट गरेन, तत्कालीन सरकारहरूले सपोर्ट गरेन, तत्कालीन विभिन्न कृषि अङ्गहरूले सपोर्ट गरेन, या एउटा सिस्टमले पनि त्यो किसिमको सिस्टम पनि भएन जसमा तपाईँ एक्लैको पनि त्यहाँ चाहिँ काम गरेन तपाईँको त्यो वेले भन्नु पर्यो।
होइन। अहिले सुन्नुहोस्, अहिले बेलामा ज्ञान आएन, अहिले ज्ञान आयो जिम्मेवारी छैन, जिम्मेवारी भएको बेलामा ज्ञान थिएन। त्यस्तै अहिले पनि ज्ञान हुने मान्छेलाई जिम्मेवारी छैन, अज्ञानी मान्छे जिम्मेवार छन्, गर्दै गर्दैनन्, अनि दुःख छ, कर्मको फल
हामी तरकारी तथा फलफुल रोकिने बित्तिकै हाहाकार मचिन्छ, तेल रोकिने बित्तिकै हाहाकार मचिन्छ। एउटा सानो एउटा सुयो पनि उत्पादन गर्न नसक्ने देशमा जन्मिएका छौँ, तर जन्मिएका छौँ भन्ने बित्तिकै निराशा हुनुपर्ने पनि होइन, सकिन्छ, we can do.
होइन। म त भन्छु नेपालले 1000 वर्ष नाकाबन्दी खेपेपछि नेपाल सबैभन्दा श्रेष्ठ देश हुन्छ, तर नाकाबन्दी नै गर्दैन। म त भन्छु भारत मात्रै होइन, भारतको बाउले नाकाबन्दी गर्यो भने पनि नेपाल भोकै बस्ने कुनै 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 कारणै छैन।
नाकाबन्दी हुनुपर्छ मदन सर।
यहाँनिर चाहिने कुरा तत्त्व
तरकारी रोकिदियो भने तरकारी फलफुलहरू 60% आयात हुन्छ नेपालमा, त्यो रोकियो भने के हुन्छ? अहिले तपाईँले देखिराख्नु भएको छ।
केही न केही पनि हुँदैन। सबै यो देशमा सबैभन्दा 10 करोड मान्छेलाई अर्ग्यानिक खाना खुवाउने के अरे के क्षमता छ। यो त अहिले कति 2.5 करोड पनि छैन, 50 लाखभन्दा बढी विदेशी नेपालमा नेपालीहरू विदेश गइसकेका छन्। त्यो 2-2.5 करोड जनतालाई त केही पनि होइन। अब यो मान्छेहरू सट्टै यो किताब घोक्नेहरूलाई खेतमा पठाइदिएपछि स्वत उत्पादन हुन्छ। अहिले त बसी खाने, जम्मै बसी खाने चुत्थाहरू, हामी सुकुल गुन्डाहरू, किताब घोक्यो अनि चिनिस म हुने, बसेर खानेको लागि त ठिक भएको छ भने म त
बसेर खाने मदन सर,
त्यसैमा राम्रो छ।
मदन राई सर,
1000 वर्ष उन्नति, 1000 वर्ष नाकाबन्दी गरिदेऊ भारत, नेपाल, चीनले पनि गरिदेऊ, नेपालको विकास हुन्छ। भएन भने मैले भन्नु
र नाकाबन्दी हुनु भनेकै नेपाल समृद्धिको ढोकामा पुग्नु हो।
अवश्य समृद्धि नै नाकाबन्दीमा आधारित छ। संसारमा जति धेरै नाकाबन्दी भयो उति समृद्धि हुन्छ। कतारलाई हेर्नुहोस् न, सबैले नाकाबन्दी गर्यो, अहिले विश्वको 1 नम्बर भयो।
नेपाललाई भारतले किचरै भन्नुहोस् कि नाकाबन्दी 1000 वर्ष गर्छौँ, स्याबास भारत आपको बहुत बहुत धन्यवाद दे देंगे, thank you sir भन्थेँ म त।
किन नाकाबन्दी हुने बित्तिकै नेतृत्व किन डरले काम्छ? तपाईँलाई थाहा छ मदन राई सर, आजको दिनमा जनता भन्दा पनि नेतृत्व डरले कामिरहेको हुन्छ।
हजुर,
नाकाबन्दी हुने पो हो कि?
नेतृत्वहरू त के हो, उनीहरू ठालु
भारतसँग फेस टु फेस कुरा गर्न सक्ने क्षमता आजको दिनमा कुनै पनि नेतृत्वसँग छैन।
बन्नलाई अनेक हत्कण्डा लगाएर ठालु बन्नलाई राजनीति गरेको, देश बनाउनलाई उनीहरू गरेकै होइन।
त्यो कुरा त डाक्टर बाबुराम भट्टराईले भनिसक्नु भएको छ नि।
के भनेको छ बाबुरामले? के भन्यो अरे बाबुरामले? के भन्नुभयो?
बाबुरामले भन्नुभएको थिएन र नेतृत्वसँग, भारतका नेतृत्वहरूसँग, टप लिडरहरूसँग फेस टु फेस कुरा गर्न सक्ने अहिलेसम्म प्रधानमन्त्रीको त्यहाँसम्मको पहुँच मिलेन। एउटा खालि त्यहाँ देखावटी किसिमको त्यो मात्रै मिटिङ हुन्छ, prime minister to prime minister, Nepal र भारत हो।
क्षमता हुनु पर्यो नि, कुरा गर्ने आँट हुनु पर्यो, कुरा गर्ने क्षमता हुनु पर्यो, कुरा गर्ने विषय हुनु पर्यो, कुरा गर्ने तर्कसङ्गत हुनु कुरा हुनु पर्यो। त्यो त सबै कुरामा भर पर्छ नि। यी अहिलेकाहरूलाई अब के भन्ने, ठालु भएर चिनिस म राणा र के अरे शाह भन्दा ठुलो मान्छे हो, चिनिसको होइन, म ठुलो मान्छेलाई नमस्ते गर भनेर चाहिँ नि अब त्यो ठालु हुने प्रवृत्तिले राजनीति गर्नेहरूको
मैले हजुर, म यो अलिकति यो तस्बिर देखाउन चाहन्छु तपाईँलाई, एकदम अलिकति यो तस्बिर देखाउँदैछु।
के हो?
तरकारी उता घाँटीमा झुन्ड्याउनु भएको छ, यता तरकारी फलफुल यस्तो तरिकाले विरोध भइरहेको छ। ठिक छ, यो जायज छ?
होइन, सुन्नु सुन्नु, विरोध त गर्नुपर्छ किनभने गलत काम हो। तर अब यो अहिले काङ्ग्रेसले विरोध गर्दैछ, अर्को पटक फेरि काङ्ग्रेस सरकारमा गयो भने अहिले नेवी सङ्घले विरोध गर्दैछ, अब फेरि नेवी सङ्घको काङ्ग्रेसको सरकारमा गएपछि उता अखिलले गर्छ, पालो पालो त हो नि। तर संसदीय टिके तन्त्र रहन्जेल कुनै पनि समस्या समाधान हुनेवाला छैन।
नेपालको कृषि, हजुर मदन राई सर, नेपाल कृषि प्रधान देश हो, नेपाल कृषि प्रधान देश हो, तपाईँलाई थाहा छ। 83,000 हामीले चाहिँ त्यति क्यापासिटी भएको विद्युत हामीले क्षमता छ, त्यति क्यापासिटी छ हामीसँग। न कृषिमा हामी माथि त्यति एकदमै भनौँ न उत्साहजनक तरिकाको एउटा उथलै पुथलै एउटा वैज्ञानिक तरिकाको कृषि,
त्यो होइन कृषि, सुन्नुहोस् है भाइ, एजबी भाइ तपाईँ भन्नुहोस्, सुन्नुहोस्, अब यो कृषि
वैज्ञानिक तरिकाको कृषि भएन।
प्रधान होइन, यो अनपढ कृषक प्रधान हो, तिनीहरू पनि धेरै बाँच्दैन। अबको 20 वर्षमा यो कृषि प्रधान होइन, यो जङ्गल प्रधान देश हुन्छ अनि विदेश प्रधान देश हुन्छ। यो देश 20 वर्षमा जम्मै अहिले अनपढ बुढाखाडा यो महिलाहरू जति पनि किसानहरू मरेर गएपछि यो देश 20-30 वर्ष बढीमा त्यसपछि यो देश जङ्गल प्रधान देश अथवा यो विदेश प्रधान देश हुन्छ।
हजुर हजुर, दर्शक महानुभावहरू, ओएस नेपालको विशेष लाइभ हेर्दै हुनुहुन्छ जनताका सिधा प्रश्न कार्यक्रम र अहिले हामीसँग कृषि वैज्ञानिक, उहाँले कृषिमा PhD पनि गरिसक्नु भएको व्यक्तित्व हो।
30 वर्ष अगाडि कृषि प्रधान।
मैले डाक्टर मदन, तपाईँ PhD होइन, कृषिमा तपाईँ एउटा PhD गरेको सरह नै तपाईँलाई मान्नुपर्छ, त्यति क्षमता छ।
पिएचडी त गरेको छैन मैले, होइन होइन म डक्टर होइन, यो गलत हो। होइन, मैले त थुप्रैलाई पिएचडी गराएँ होला।
तर तपाईँको क्षमता, तपाईँको माइन्डलाई अहिले नेपालमा प्रयोग गर्न सकिएको छैन। ल दुर्भाग्यका साथ भन्नुपर्छ, दुःखका साथ भन्नुपर्छ। किन त्यस्तो हुन्छ?
दुःख तपाईँलाई लाग्यो होला, मलाई त लागेको छैन, किनभने अब देशमा जे हुँदैछ अब संसदीय व्यवस्थाको सबैभन्दा ठुलो गुण हो नि संसदीय टिकेतन्त्र।
हजुर,
संसदीय लोकतन्त्रमा त हुँदैन, तर संसदीय टिकेतन्त्र, यहाँ संसदीय लोकतन्त्रै छैन। टिका लगाएर हिजो राणाले थियो, पछि राजाले टिका लगायो, अहिले चाहिँ काङ्ग्रेस र कम्युनिस्टले पार्टीमा टिका लगाएर यसलाई भोट हाल भनेर जनतालाई भन्छ, उसले भोट हाल्छ, त्यही भ्रष्टाचारी, त्यही तल भारत परस्त, अनि उहाँ अरे बडे भैया क्या भए यताउता मलाई त बनाइदेऊ भनेर यहाँको खरदार सुब्बालाई हराउँछ।
अब अलि आइडिया दिनु न, अब नेपाललाई आइडिया दिनुहोस्। आजको दिनमा हामीले आत्मनिर्भर कसरी बन्न सक्छौँ? यो कृषिमा चाहिँ आत्मनिर्भर कसरी बन्न सक्ने? अलि व्यावसायिक कृषि अलि हामीले नै भारतलाई बेच्न सकौँ न, तरकारी फलफुल जति पनि हाम्रो।
होइन, त्यो भारतलाई बेच्न त के ठुलो कुरै होइन, नेपालले त सबै कुरा बेच्न सक्छ, नेपालीहरू सबैभन्दा धनी हुन्छ। सबभन्दा ठुलो सुधार भनेको संसदीय टिके तन्त्रलाई रोकेर प्रत्यक्ष निर्वाचित के अरे के भन्छ लोकतन्त्र हुनुपर्छ, जहाँ पूर्ण समानुपातिक संसद, कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित नभइकन यो देश सुध्रिँदैन, पूर्ण समानुपातिक चाहिँ संसद सुधार नभइकन हुँदैन। सांसदहरूले कानुन बनाउनु नजानेसम्म हुँदै हुँदैन। कर्मचारी तन्त्र ध्वस्त बनाउनै पर्छ। यो टिक के अरे के भन्छ किताब घोकाउने शिक्षालयहरू जम्मै ध्वस्त बनाउनै पर्छ। लोकसेवा आयोग ध्वस्त नबनाइकन यो देश कुनै हालतले पालो पालो हो। अहिले नेवी सङ्घले चाहिँ विरोध गर्छ सडकमा, अब एकछिन त्यो 3 वर्षपछि के भन्छ अखिलले गर्न थाल्छ, पालै पालो हो, नेपाल बन्नेवाला छैन। कृषिको त कुरा त
हजुर। र मदन सर,
देशलाई गाइड गर्ने भनेको राजनीति हो।
हजुर मदन सर, तपाईँ आफ्नै गृह जिल्ला खोटाङमा पनि त्यहाँको कुरा गर्ने हो भने त्यहाँ तपाईँले नमुना तरिकाको कृषिमा गर्नु भएको छ, धेरै गर्नु भएको छ त्यहाँ।
अवश्य गरेको छु। हो हो हो,
त्यसलाई चाहिँ होल नेपालभरि एप्लाई गर्न सकिँदैन?
कसले गर्ने? मन्त्रीलाई 1000 पटक भन्यो, शिक्षा मन्त्रीलाई 1000 पटक भन्दाखेरि कान थुनेर बस्छ।
किन सुन्नुहुन्न उहाँहरूले?
हामीले हाम्रो काम हेर्नु त आउँदैन, सुन्नुलाई पनि 3 वर्षपछि बल्ल अस्ति आधा कति 30 मिनट 34 मिनट भेट दिएको थियो, सुन्यो सुन्यो सुन्यो, अनि त्यसपछि ल ठिकै छ भनेर चाहिँ केही न केही केही न केही होइन भन्ने होइन, यसो कुरा अँ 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 थाहा छ थाहा छ भन्यो, त्यसपछि हिँडिहाल्यो।
के भन्नुभयो मदन सर? तपाईँले कृषि मन्त्रीलाई के भन्नुभयो? कृषि मन्त्रीज्यूले के प्रतिक्रिया दिनुभयो?
हतार छ भने हिँड्ने, त्यही त हो नि, सबै हतारमा।
किन चासो दिनुहुन्न? तपाईँको एउटा प्रोजेक्ट त पक्कै पनि नमुना प्रोजेक्टको रूपमा त स्थापित भएको छ, विश्वमा तपाईँलाई चाहिँ मान्छन्, विश्वका विभिन्न राष्ट्रहरू घुम्नु भएको छ, कृषिमा चाहिँ धेरै एउटा लामो ज्ञान छ।
होइन यसो छ सायद, होइन यसो छ होइन, मलाई उहाँहरूले मलाई किन मान्नुहुन्न उहाँहरूलाई सोध्नु पर्यो, मलाई त के थाहा। म त भन्छु सायद म सानो पार्टीको मान्छे होला, सानो आँखा भएको मान्छे होला, सानो जातको मान्छे भएको होला, थुप्रै कारण हुनसक्छ। अथवा उहाँहरूको ज्ञान मेरो फेरि सानो ज्ञानको होला, सानो कर्मको होला। कर्म त ठुलै गरे जस्तो लाग्छ धेरै धेरै होइन हेर्दाखेरि त होसो, तर अब उहाँहरूको पढाइ हेर्दा, गराइ हेर्दा, भोकाइ हेर्दा, भुकाइ हेर्दा अब के भन्ने, फरक राष्ट्र
हजुर, यो बताइदिनुहोस् आज। अब देश हाम्रो सानो राष्ट्र नेपाल होइन, एउटा सानो सुन्दर राष्ट्र, त्यहाँ भित्र धेरै सम्भावनाहरू छन्। कृषिकै कुरा गरौँ न, कहाँ कस्तो प्रकारको
सम्भावना मैले भने नेपालको 1 नम्बर धनी देश।
कृषिमा पनि कहाँ कस्तो किसिमको उत्पादन गर्न सकिन्छ हामीले, त्यसका लागि राष्ट्रले के गर्नुपर्छ?
तपाईँले भन्नुहोस् न, भारतले 1000 वर्ष, सुन्नुहोस्, भारतले 10 वर्ष चाहिँ नाकाबन्दी गर्यो भने यो देश भारतभन्दा मैले भने भारतभन्दा डबल धनी हुन्छ। 10 वर्ष नाकाबन्दी भारत धेरै गर्नै पर्दैन।
दर्शकमा हजुर,
भारतले 10 वर्ष चाहिँ नाकाबन्दी गर्नुपर्छ, पुरै तोकेरै किटेर तँलाई मारेरै छोड्छु, तँलाई त्यहाँ सासै फेर्नु दिन्न भनेर चाहिँ भन्यो भने नेपालीको अरू उपाय छैन, बाँच्नु पर्यो भने भाग्ने भागिहाल्छ।
दर्शक
बस्ने मैले भने
प्रत्यक्ष लाइभमा हजुर सुनिराख्नु भएको छ मदन सर?
तत्त्व सुन्नुहोस्, तत्त्व पञ्चतत्त्व